ल है, ल है अध्यक्षज्यू, ल अब चाहिँ मन्त्री होला जस्तो छ हौ हाम्रो अध्यक्षज्यू।
यो एउटा मनको भावनासँग जोडिएका कुराहरू, आमा र बुवा बितेर गइसक्नु हो, तर एउटा सोच चाहिँ के आयो भन्दाखेरि
सुत्न पाइएन होइन, यी बुढा कति कराएको, यी आमा कति कराएको, हामी
बाँसको जस्तो छ हेर्दाखेरि चाहिँ, बाँसको डिजाइन छ, तर होइन यो चाहिँ बाँस होइन, यो फाइबर हो। अनि यता कला पार्कको चाहिँ मेन गेट चाहिँ अब प्रवेश गेट भनौँ न होइन, उद्घाटन भइसकेको छ। र एकदमै कस्तो गजबको बनाएछ, सानो चिटिकैको होइन। ल अब चाहिँ भर्खर यहाँ रिबन बान्नु हुँदैछ। यो चाहिँ आज ढुङ्गे कला पार्कको चाहिँ यो मेन प्रवेश गेटको चाहिँ आज उद्घाटन हुन गइरहेको छ। त्यसको लागि चाहिँ यो तयारी हुँदैछ, पुरा रिबन बाँधेर अनि यो रिबन काट्नुपर्ने हुन्छ।
एउटा टुक्रा रिबन
ल यसरी तयारी हुँदैछ। माथि सिलाम चाकमा रहेछ एउटा सिलाम चाकमा, र त्यसै गरी चिन्डो रहेछ यता चाहिँ मेन गेटमा। अनि यता है बाहिर चाहिँ के कस्तो छ हेरौँ। अयो बाहिर म निस्केँ, बाहिर चाहिँ के कस्तो रहेछ, बाहिरबाट कस्तो देखिँदो रहेछ म तपाईँलाई देखाउने छु। बाहिर चाहिँ यस्तो छ। विशेष गरी दर्शकवृन्द, आज मिति 2082 साल 10 महिना आज 30 गतेको दिन चाहिँ धरान 4 खैरेङटार ढुङ्गे कला पार्कमा हामी आइसकेका छौँ दर्शकवृन्द। र आज चाहिँ विशेष गरी यो धरान 4 खैरेङटारमा निर्माण भएको ढुङ्गे कला पार्कको चाहिँ आज यो मेन प्रवेश गेटको चाहिँ उद्घाटन हुन गइरहेको छ। र यहाँ रिबन बाँध्ने काम भइरहेको छ भनेदेखि यहाँ चाहिँ खदा र त्यसै गरी फलफुल लिएर तयारीमा हुनुहुन्छ उता हाम्रो बहिनी। र यसरी चाहिँ अब तयारी भइसकेको छ। विशेष गरी अब म भित्र प्रवेश गर्दैछु अनि हामी भित्रबाट चाहिँ खिच्नेछौँ नि त, त्यो भएको हुनाले गर्दाखेरि यता बाहिरबाट उहाँले काट्नुहुन्छ, जो चाहिँ लगानीकर्ता हुनुहुन्छ यो ढुङ्गे कला पार्कको।
पत्रकार साथीहरू उतै बस्ने हो।
अनि हामी यतै उहाँले
ठिक्क भएको बाहिर
ल आजबाट चाहिँ ल आमामामा टन्नै हुनुहुन्छ त हौ। ल मेन मान्छे को हुनुहुन्छ दर्शक? अब भने चाहिँ आज चाहिँ यो गेटको उद्घाटन हुँदैछ भनेदेखि अब अलिक दिनमा चाहिँ टिकट सिस्टम हुनेछ यहाँ प्रवेशको लागि।
अब यो चाहिँ फेरि सबैले सम्झिनु पर्ने कुरा है, सबै साथीभाइहरूलाई हामी आग्रह के गर्छौँ भने यो चाहिँ
अब यो पनि भन्नुहोस् न, भन्नुहोस् भन्नुहोस्।
यो चाहिँ उद्घाटन हाम्रो गेटको मात्रै है, फेरि धन सरलाई सबैले गाली गर्नुहुन्छ, यो पार्कको उद्घाटन चाहिँ हामी पछाडि गर्छौँ।
हजुर, ओहो
यो सुनाइदिएको के पछि त धन सरलाई त फेरि पहिला बनाउँछ नि त फेरि।
ए सो ओके ओके, ल अब रेडी तयारी गर्नुहोस्।
स्वागत।
ल दर्शक, अब भने चाहिँ यहाँ सुरु हुन गइरहेको छ। अहिले भने चाहिँ अब यो खदाले पहिला
त्यति साह्रै पनि
ल अब चाहिँ
मान्छे सानो ज्यान चाहिँ के हो भन।
ठिक छ त, लाई लाई गर्दा हुन्छ त। ल अहिले चाहिँ अध्यक्ष धनबहादुर राईज्यूलाई खदाले स्वागत गरिएको छ दर्शकवृन्द। र अब कसको पालो? ए ल ओहो, फेरि पनि अध्यक्षज्यूलाई नै। ल अब चाहिँ
तपाईँले नै हालिदिनु पर्यो होला नि, तपाईँले।
ल ल है, ल है अध्यक्षज्यू, ल अब चाहिँ मन्त्री होला जस्तो छ हौ हाम्रो अध्यक्षज्यू। ल एकदम एकदम ल ल विशेष चाहिँ आजको विशेष अतिथि नै हाम्रो अध्यक्षज्यू हुनुभएको हुनाले उहाँलाई नै ओहो ल मिजु ल ल ल ल एकदम ए ल अब फेरि ल अध्यक्ष ल फेरि आमा तालीले स्वागत गरौँ है। ल है ताली कम भयो। ल खदा अध्यक्षज्यू होइन होइन अहिले निकाल्नुहुन्न अध्यक्षज्यू, आउँदैछ अझै। ल है ल ल, अब अध्यक्षज्यूलाई नि आज चाहिँ खदाले एकदम धेरैभन्दा धेरै पुरिसक्नु आँट्नु भएको छ सम्मान। यो चाहिँ एकदम धेरैभन्दा धेरै सम्मान उहाँलाई गरिरहनु भएको छ। विशेष गरी उहाँै हुनुहुन्छ आजको विशेष अतिथि भनौँ न। ल, आमाले अझै बाँकी छ। ओहो।
होइन।
ल, फेरि आयो। ल, फेरि बधाई छ अध्यक्षज्यूलाई।
ल, अब उहाँलाई चाहिँ अब भयो, म हाम्रो छुनालाई म हाल्नु
छुनालाई, छुना।
त्यही भएर ल।
ल, अब चाहिँ आमालाई पनि खदाले स्वागत गरिएको छ।
दादा
दादा हुन्छ।
बहिनी हुनुहुन्छ।
ए सानी आमा। ओहो। ल ल, ओहो, आमालाई उहाँ यो चाहिँ सानी आमालाई। ल, खुट्टामै ढोक्नु पर्यो। ल, आशीर्वाद। ल, चाहिँ आफ्नो आफ्नो नियम, आफ्नो आफ्नो यो रीति अनुसार हो यसरी चाहिँ। ल, अब
हजुर, राम्रो आयो यो।
होइन, पहिले यसो गरौँ न।
पहिला के भनेर होला, के भनेर होला, पहिला एक दुई वचन राख्नुहोस् न हजुरहरूको। अनि पहिला हजुर होइन, पहिला उहाँहरूले बोल्नुहुन्छ अनि हजुरले बोल्ने होइन कि कसो? ल।
सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई हाम्रो परिवारबाट नै नमस्कार, नमस्ते। हजुरहरूको दुःख कष्टसँग आज आइपुग्नु हुँदाखेरि ढुङ्गे कला पार्कमा आइपुगेको छौँ। यसको श्रेय सबै हाम्रो धन सरलाई नै जान्छ, भरे उहाँले भन्ने नै छ। हामी अहिले सठिक टाइममा हाम्रो यो एउटा मनको भावनासँग जोडिएका कुराहरू, आमा र बुवा बितेर गइसक्नुभयो, तर एउटा सोच चाहिँ के आयो भन्दाखेरि ढुङ्गे कला पार्कमा हामीलाई त थाहा पनि थिएन, यसमा चाहिँ धन सरले नै यसो गर्दा चाहिँ कसो होला भन्दाखेरि होइन यसो गरौँ न त भन्ने खालको एउटा तिनजना दाजुभाइ, म कान्छा ए जेठा, नाम चाहिँ कान्छा राई, र माइला धनबहादुर राई र कान्छा ललित राई।
खोइ कता
उता हुनुहुन्छ
दिदीबहिनीहरू पनि हुनुहुन्छ। उहाँहरू अब कतिजना स्वर्गवास हुनुभएको छ। अर्को हाम्रो कान्छी दिदी यहाँ हुनुहुन्छ र अरू हाम्रा सानीहरू सबै छरछिमेकी सबै हाम्रो उपस्थितिमा आज हाम्रो धन सरले गर्नुभएको क्रियाकलाप भनौँ, उहाँले जुन एउटा ढुङ्गे कला पार्क उहाँको परिकल्पना थियो, त्यो परिकल्पनादेखि हामी ठ्याक्कै आज जोडिनु पुग्यौँ। अब हामी मरेर जाँदाखेरि पनि हाम्रा बितेका भावी पुस्ताहरूले ए हाम्रो बाबुआमाले चाहिँ यति गरेका रहेछ, हाम्रो बाजेहरूको नाममा चाहिँ एउटा यो ढुङ्गाको बनाउन भन्ने खालको एउटा कुरो आयो। अब यसमा पनि धन सरसँग धेरै हाम्रो सहकार्य भयो। ढुङ्गाकै चाहिँ किन त भन्दाखेरि यहाँ सबै ढुङ्गा कलाकृति भएको हुनाले हामी सबैले एउटा सल्लाह उहाँले पनि दिनुभयो र हाम्रो परिवारमा पनि त्यो सल्लाह भएको हुनाले ढुङ्गे कला पार्कमा चाहिँ ढुङ्गाकै गेट हालौँ भनेर यहाँ देख्न सक्नुहुन्छ, ढुङ्गै टाँसेर हामीले गरेका छौँ र एउटा वाबुक राखेका छौँ, एउटा हाम्रो सिलाङ सापमा हामीले माथि राखेका छौँ। अब यो जति समुदायका प्रतिनिधित्व गर्दाखेरि पनि सबै समुदायले हेर्दाखेरि ओहो छ भन्ने खालको एउटा हाम्रो बनाएको हुन त यो केही पनि होइन। हामी छोराहरूले दिनु पर्दाखेरि संसारै दिँदाखेरि पनि आमाको हामीले दुध पक्कै पनि चुकाउन सक्दैनौँ। आमा बुवा भनेको त्यस्तो चिजहरूलाई हामीले मध्यनजर गरेर हामीले सक्ने दाजुभाइले सल्लाह गरेर हाम्रा दिदीबहिनीहरू छरछिमेकसँग सल्लाह गरेर यो एउटा गेट चाहिँ बनाउँ, सबैजना आउने ढुङ्गे कला पार्कमा छिर्नुहुने जति पनि आउनुहुने हाम्रा मान्छे हुन्छन् उहाँहरू हेर्दाखेरि हाम्रा गेटलाई देख्नुहुन्छ र हाम्रो एउटा सानो कृतज्ञ व्यक्त पनि हामी गर्छौँ र यसको सबै श्रेय धन सरलाई जान्छ। त्यो भन्दै मैले अब ढिलो गरिनँ, मैले भन्दा अझै धेरै धन सरले बोल्नुपर्ने हुन्छ। त्यो भएको हुनाले मैले सबैलाई म जानकारी पनि गराउन चाहन्छु, यस्ता जति पनि भएका समुदायभित्र आफ्नो समुदायको एउटा प्रतिनिधित्व गर्ने खालका चिजहरू यहाँ धेरैवटा छ। हामीले त एउटा सिम्पल गेट मात्रै बनाएका छौँ। यो चाहिँ हाम्रो बुवा र आमाको नाममा भन्दै म मेरो दुई शब्द यहाँ नै अन्त गर्छु।
धन्यवाद।
अब हाम्रो धन सरले भन्नुहुन्छ।
विशेष गरी अनलाइन मिडिया सम्पूर्ण पत्रकारहरूप्रति आभार व्यक्त गर्छु। अब यो चाहिँ हामीले अब ढुङ्गे पार्क बनाउँदैछौँ, काका हामीसँग जोडिनुभयो अनि कुरा गर्दै जाँदाखेरि यो एउटा आवश्यकता छ भनेर उहाँले हामी गर्छौँ नि त, म गर्छु भनेर भन्नुभयो उहाँले। अनि त्यो हिसाबले हामी पनि अब स्पोन्सर खोजिरहेको अर्थात् हामीले अस्ति यो गेट नलाई चाहिँ हामीले 1,40,000 समथिङको एस्टिमेट पुगेको थियो। अब बिचमा फेरि यो रोजनहरूले लगाउँदाखेरि अलिकति त्यो प्राविधिक मिस्टेकहरू भएकोले गर्दा 10-12 हजार कति बढेको छ अलिकति, उहाँलाई चाहिँ मैले जानकारी गराएको छु। अब यो दुईवटा सिलाम चाकमा र यो ढुङ्गा मात्रै 30,000को, यो बाँस जस्तो देखिने 45,000को र अरू बिलहरू मसँग अहिले लेखेर पनि तपाईँहरूलाई त्यो तयारी गरेको छु, त्यो पनि म तपाईँहरूलाई दिन्छु। हामीले यसरी गरेका छौँ। र सर्वप्रथम चाहिँ कान्छामान राई अनि धनबहादुर राई र ललित राई र उहाँका दिदीबहिनी चेलीहरू जो जति छन्, आफ्नो बुवा आमाको नाममा एउटा सम्झनामा स्मृतिमा यहाँले एउटा गेट यहाँ बनाइदिनु भएको छ। अहिले कस्तो छ भन्दाखेरि बाबुआमा बुढाबुढी भएर खोक्दा, बिरामी हुँदा, हँ गर्दाखेरि पनि त्यो बच्चाहरूको चाहिँ, त्यो छोराहरूको, त्यो बुहारीहरूको, त्यो नाता नातिनीहरूको चाहिँ के अरे चेन हराउने, सुत्न पाइएन होइन, यी बुढा कति कराएको, यी आमा कति कराएको, हामीलाई त्यस्तो खालको चाहिँ घृणाको दृष्टिकोणले हेरिरहने समाजको विकास भइरहँदा अहिले कान्छामान राई, धनबहादुर राई र ललित राईको चाहिँ एउटा छोराहरूले चाहिँ आफ्नो बुवा आमा बितेर जाँदाखेरि हामीले सबै दिँदा पनि त्यो कमी हुन्छ भन्ने शब्द जुन आयो त्यो चाहिँ बुवा आमाको संस्कार हो भन्ने लाग्छ। त्यो बुवा आमाको संस्कारले गर्दाखेरि हामी यहाँसम्म आयौँ र यो ढुङ्गे कला पार्कमा जोडियौँ। जोडिरहँदाखेरि यो प्रवेशद्वारमा जहिले पनि मान्छे छिर्दै गर्दा त्यो हेरेर छिर्छन्, देखेर छिर्छन्। त्यसो हुनाले पक्कै पनि यहाँहरूको मृत बुवा आमाले हिजो मरेर जाँदै गर्दा राम्रै काम गरेर जानुभएको थियो र यस्तो छोराहरू, यस्तो छोरीहरू, यस्तो चाहिँ नाता नातिनीहरूले जन्म के चाहिँ एउटा संस्कार लिएर आएको, त्यसको लागि चाहिँ अत्यन्तै धन्यवाद भन्न चाहन्छु। र तपाईँहरूको हरेक फ्यामिलीहरूको उत्तरोत्तर प्रगतिको कामना पनि गर्छौँ हामी। र तपाईँहरूको चाहिँ जहाँ जहाँ जाँदा जे गर्दा पनि तपाईँहरूको चाहिँ फलोस् फुलोस्, राम्रो होस्, यस्तो हरेक फ्यामिलीले यस्तो फ्यामिलीहरू पाओस्, यस्तो बाबुआमाले चाहिँ यस्तो छोरा बुहारी नाता नातिनी छोरी पाओस् भन्ने पनि भन्न चाहन्छु। त्यसो हुनाले आज म धेरै बोल्दिनँ। अब यो हाम्रो कान्छामान राई सरले यतिसम्म कम्फर्टेबल गरिदिनु भयो। सुरुमा म यहाँ आउँछु बनाउँछु भन्नुभयो, तर त्यो बिचमा हामीले दसैँ तिहार पानी परेको परेकै अनि फेरि जेनजी आन्दोलन के के भएपछि लु कान्छामान सर हामी आफै गर्छौँ, लु गर्नुहोस् भन्नुभयो। गरिसकेपछि ल यसो गर्नु, म कुनै कुरामा दखलबाजी गर्दिनँ, तपाईँको आफ्नो हिसाबले कसरी राम्रो हुन्छ, कसरी बन्दिलो हुन्छ, कसरी सुहाउँदो हुन्छ मलाई त्यो थाहा छैन, तपाईँहरूले बनाउनुहोस् भनेर उहाँले भन्नुभयो। अस्ति गेट पनि यसो भएछ यसो गर्छु भन्नुभयो, होइन तपाईँको विचारले गर्नुहोस् भनेर उहाँले जुन खालको कम्फर्टेबल तरिकाले चाहिँ हामीसँग जोडिएर कान्छामान राईले भन्नुभयो, त्यसले गर्दा हामीलाई सजिलो पनि भयो। त्यसो हुनाले यहाँहरू सम्पूर्ण फ्यामिलीमा एकदमै आभार। र आज मैले यो माला चाहिँ मैले यो बनाइदिने व्यक्तिहरूलाई लगाइदिनु पर्थ्यो, आज तपाईँहरूले उल्टो मलाई लगाएर चाहिँ लज्जित बनाइदिनु भयो, त्यसको लागि धन्यवाद सम्पूर्ण परिवारलाई। यति भन्न चाहेँ, यति नै मैले राख्न चाहेँ।
ल ल अब
ओके, अब काट्नुपर्ने हो नि त, तिनैजना आउनु न, ल तिनैजना तिनैजना
हामी त छौँ त,
सबै
है।
ल प्रवेश गर्नुहोस् अब। ए सरी सरी।
हजुरको जिम्मा।
ल आजबाट चाहिँ ढुङ्गे कला पार्कको चाहिँ उद्घाटन भइसकेको छ रिबन काटेर। त्यसै गरी सहयोगीदाताले भनिसक्नु भएको छ सबै र अध्यक्षज्यूले पनि भनाइ आफ्नो राखिसक्नु भएको छ र यसरी चाहिँ सबैजना ढुङ्गे कला पार्कमा चाहिँ प्रवेश गर्नुहुँदैछ। मेन यो प्रवेश गेटबाट आज चाहिँ उद्घाटन भइसकेको छ र आजबाट तपाईँहरू अब ढुङ्गे कला पार्क आउँदा मेन गेट प्रवेश गेटबाटै प्रवेश गर्न सक्नुहुनेछ। दर्शकवृन्द, एकदमै चिटिक्कैको बनेको छ यो फाइबरको यो गेट हो र फाइबरको गेट एकदमै, र यो बाँसको जस्तो छ हेर्दाखेरि चाहिँ बाँसको डिजाइन छ, तर होइन यो चाहिँ बाँस होइन, यो फाइबर हो। अनि यतापट्टि यति राम्रो छ, गजबको छ। र हाम्रो सहयोगीदाताहरू तीन भाइ हुनुहुँदो रहेछ र उहाँहरूले सहयोग गरिदिनु भएको छ। कान्छा ल कान्छा राईज्यूहरूले यहाँ सहयोग गर्नुभएको। ल ल फाइनली दर्शकवृन्द, अब यो ढुङ्गे कला पार्कको चाहिँ मेन गेट चाहिँ अब प्रवेश गेट भनौँ न होइन, उद्घाटन भइसकेको छ। र एकदमै कस्तो गजबको बनाएछ, सानो चिटिकैको होइन, एकदमै। र यो चाहिँ हेर्दा चाहिँ बाँसको, त्यो हुन्छ नि गाउँमा क्या, त्यो ठुलो बाँस, बाँसको जस्तो छ, तर बाँसको चाहिँ होइन, यो गेट चाहिँ फाइबरको हो। अनि एकदमै गजबको छ, खुसी लाग्यो, एकदमै राम्रो रहेछ। सो तपाईँहरू पनि आउन सक्नुहुनेछ है ढुङ्गे कला पार्कमा।